असल शिक्षक भनेको के हो?
पहिलो कुरा त टिचरसँग कन्टेन्ट हुनु पर्यो। तपाईँ जुन कुराको टिचर हो तपाईँ त्यसको कन्टेन्ट तपाईँसँग हुनु पर्यो र जब तपाईँसँग कन्टेन्ट हुन्छ त्यसपछि तपाईँले चाहिँ क्लासमा जाँदाखेरि तपाईँको विद्यार्थीहरूलाई चाहिँ तपाईँले ओपन माइन्डेड भएर कुरा गर्न सक्नु पर्यो। भन्न खोजा तपाईँ जुन प्रिन्सिपलमा गाइडेड हुनुहुन्छ त्यही प्रिन्सिपल नै तपाईँको विद्यार्थीले मान्नुपर्छ भन्ने हुँदैन, किनकि त्यहाँ त डिफ्रेन्ट रिजनबाट डिफ्रेन्ट हुर्काइबाट आएका विद्यार्थीहरू हुन्छन् र ती विद्यार्थीहरूको सोच फरक हुन्छ तपाईँको भन्दा। तपाईँको सोच तपाईँले विद्यार्थीमा लाद्नु हुँदैन, ओपन माइन्डेड हुनु पर्यो। हामी भन्छौँ नि, उसले पनि त्यसलाई फरक तरिकाले सोचिरहेको हुन्छ र उसको कुरा तपाईँले राख्न दिनुभयो क्लासमा र उसको कुरा तपाईँले सुन्नुभयो भने उसलाई अर्को पालिदेखि मैले पनि मेरो कुरा केही भन्ने मौका पाउँछु भन्ने हुन्छ। भन्न खोजेको एउटा टिचरले हरेक विद्यार्थीलाई ठाउँ दिनु पर्यो, क्लासमा टाइम दिनु पर्यो। टिचरले हरेक विद्यार्थी चिन्नुपर्छ भन्छु म चाहिँ, किनकि हरेकको स्वभाव हुन्छ। त्यो स्वभावलाई उसले राम्रोसँग यदि बुझेर उसलाई उसको कमजोरी उसको स्ट्रेन्थ उसले बुझ्यो भने चाहिँ उसलाई स्ट्रेन्थ भएको कुरामा काम लगाउन सक्छ। टिमवर्क आजभोलि भन्छौँ नि, टिम बिल्डअप गर्ने, टिम बिल्ड गरिदिन सकिन्छ। जस्तो यो ग्रुप बनाउँदाखेरि पनि कुन विद्यार्थीको क्षमता के हो थाहा छ भने क्षमता जसको कमजोरी भएको त्यो कुरामा कमजोरी छ त्यो विद्यार्थीसँग टिमअप गरिदिन सकिन्छ, जसले गर्दा एउटाले जानेको कुरा अर्कोले सिकाउँछ, अर्कोले जानेको कुरा अर्कोलाई सिकाउँछ। त्यसले ओभरअल टिचरले एउटा गाइडेन्सको काम गरिदिनुपर्छ क्लासमा भन्छु।